विशेष महाधिवेशनपछि तितर वितर अवस्थामा रहेको नेपाली कांग्रेसमा असोज 2083 भित्र 15औं एकता महाधिवेशन गर्ने गरी तयारी भइरहेको छ। 27 पुस 2082 को विशेष महाधिवेशनबाट सभापति बनेका गगन थापा नेतृत्वको कार्यसमितिलाई निर्वाचन आयोग र सर्वोच्च अदालतले आधिकारिकता दिइसकेकोले थापा एकता महाधिवेशनको तयारीमा लागिसकेका हुन्। तर सभापति थापाका लागि भने जता गयो उतै घोच्ने स्थिति देखिएको छ। संस्थापनको क्रियाशील सदस्यता वितरण र नवीकरण कार्यको पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्का समूह र मध्यमार्गी धारको नेतृत्व गर्ने शेखर कोइराला दुवै समूह विपक्षमा देखिएका छन्। नेतृत्वलाई असहयोग मात्रै होइन, प्रक्रिया नै अवरुद्ध गर्ने गरी खड्का समूह उद्यत देखिएको छ। थापाको प्रमुख विरोधी देखिएका नेता खड्का त पार्टी विभाजनको डिलमा पुगिसकेको बयान समेत दिइसकेका हुन्। अदालतले थापाको नेतृत्वलाई आधिकारिकता दिइसके पनि खड्काले उनलाई सिंगो कांग्रेसको सभापति नभई सानेपाको मात्रै सभापति भनी सार्वजनिक टिप्पणी गर्दै आएका छन्। 15औं महाधिवेशन आह्वानताका सभापति देउवा थिए र उनी नेतृत्वमा रहँदै सदस्यता नवीकरण भइसकेको दावी गर्दै आएको खड्का पक्षले समानान्तर गतिविधि गर्दै आएको छ। उनीहरूले छुट्टै सम्पर्क कार्यालय समेत खोलिसकेका छन्। यसले कांग्रेस एकताभन्दा पनि विभाजनतर्फ उन्मुख हुँदै गएको देखिएको छ। तर कांग्रेसका केही पुराना नेताहरू पनि सम्पर्क कार्यालय खोल्दैमा केही नबिग्रिने विचार राख्दै एकताको विकल्प नरहेको बताउँछन्। कांग्रेस नेता गोविन्द भट्टराईले कांग्रेसको एकता जोगाउने सम्पूर्ण जिम्मेवारी सभापति गगन थापाको काँधमा गएको दावी गरेका छन्।
एकता बाहेक चाहिँ कुनै विकल्प छैन। अब एकताको के मोडल होला हैन, कसरी जाने, त्यो त वार्ताको टेबलमा बसेपछि त्यो कुराको चाहिँ सेटलमेन्ट हुन्छ र काङ्ग्रेस पार्टीमा चाहिँ एकता बाहेक चाहिँ कुनै विकल्प छैन। त।
विधानको स्पष्ट व्याख्या हुन नसकेको कारण समस्या सिर्जना भएको स्वीकार गरेका नेता भट्टराईले दुवै पक्ष लचिलो हुनुपर्ने बताउँछन्। प्रजातान्त्रिक आन्दोलनमा सबैभन्दा बढी योगदान दिएको पुरानो दल कांग्रेसको आन्तरिक जीवन सधैँ भद्रगोल नै रहेको भनिन्छ। राणा राजा सबैसँग लडेको कांग्रेसले पार्टीलाई चुस्त र संगठनलाई चलायमान बनाउन कहिल्यै समयमा सदस्यता अद्यावधिक गर्न नसकेको आरोप पनि खेप्दै आएको छ। कांग्रेसको परम्परा जस्तै भइसकेको यो आन्तरिक भद्रगोलले महाधिवेशनको कार्यतालिका नै प्रभावित पार्ने गरेको इतिहास छ। यसपटक त झन विभाजनको कारण नै बन्ने हो कि भन्ने चिन्ता बढाएको छ। जेनजी आन्दोलनको भावनाबाट प्रेरित भएर विशेष महाधिवेशनबाटै देउबा नेतृत्वलाई पाखा लगाएका थापा 15औं महाधिवेशनबाट आफू पुनः नेतृत्वमा कायम हुने गरी सदस्यतामा नयाँ पुराना पुस्ता समेटेर आफ्नो शक्ति विस्तार गर्न चाहेको देउबा पक्षको बुझाइ छ। गत वैशाख 28 गते थापाले विस्तार गरेको केन्द्रीय समितिप्रति पनि असन्तुष्टि जाहेर गरेका देउबा पक्ष थापालाई कुनै हालतमा नेता स्वीकार गर्न नसक्ने ढिप्पी कसेको देखिन्छ। केन्द्रीय समितिमा आफ्ना इतर पक्षलाई समेट्ने क्रममा सभापति थापाले केन्द्रीय समितिमा 19 जना थपेका थिए, जहाँ 11 जना देउपा पक्षका र 8 जना कोइराला पक्षका थिए। तर दुवै पक्षले बिना परामर्श केन्द्रीय समिति विस्तार गरिएको भन्दै यसले पार्टी एकतामा नै ठेस पुगेको धारणा व्यक्त गरेका थिए। वैशाख 4 गते अदालतको निर्णय थापाको पक्षमा आए लगतै पनि सभापति थापाले नेता खड्का र कोइरालाको घरमै पुगेर भेट गरेका थिए, जसलाई कांग्रेसको आन्तरिक कलहमा आइस ब्रेकिङ मुभको रूपमा व्याख्या गरियो। तर नतिजा सकारात्मक देखिएन। आशा नमरेको बताउने नेता भट्टराईले दुवै पक्षलाई लचिलो बन्नुपर्नेका सुझाव दिएका छन्। भदौ 23-24 को घटनापछि देशले दिशा फेरेको छ। सरकार र सदनमा युवा पुस्ताको बाहुल्यतासँगै नयाँ राजनीतिक संस्कार बसाल्ने प्रयास भइरहेको बेला सायद पुराना दल र नेताहरूले पनि आफूलाई बदल्नुपर्ने सही समय यही हुन सक्छ। यस्तो अवस्थामा देशको राजनीतिमा अभिभावकको भूमिकामा देखिनुपर्ने कांग्रेस भने आन्तरिक किचोलोमा रुमल्लिएका छन्। ग्लोबल टेलिभिजनका लागि दिपेन्द्र श्री यादव, काठमाडौँ।